यो संविधान जोगाउने भनेको भ्रष्टाचारी जोगाउने हो। यो संविधान जोगाउने भनेको भ्रष्टाचारी जोगाउने हो। अझै खतरामा छ त। यो रोकिन्छ यो जेन-जी आन्दोलन?
त्यो झोले ट्रेन्ड त सुरु भइसक्यो, मैले सुरुमा भने नि।
रोकिँदैन। आइसक्यो यो कुरो, धोका भयो है। यो संविधान समाप्त पारेको भए चाहिँ एउटा अन्तरिम संविधान ल्याउने अथवा 47 सालको संविधान जारी गरेर पटापट भ्रष्टाचारीलाई थुन्न थालिहाल्ने। राज संस्था स्थापना नगरिकन यो देश नचल्ने परिस्थितिमा पुग्यो। अब यिनीहरूले त राजालाई खुट्टा ढोगेर ल्याउनु पर्छ।
केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल प्रचण्ड गणतन्त्र
ले राजालाई आइदेऊ, हाम्रो ज्यान बचाइदेऊ, देश बचाइदेऊ। अब गार्जेनसिप नभएको कारणले ठ्याक्कै चाहिँ 10 जना मान्छे 20 जना मान्छे जाने बित्तिकै पुलिसले हात उठाए। त्यसको कारण के हो भने संरक्षण गर्ने संस्था भएन। यही केपी शर्मा ओली हो, महाकाली सन्धि पास गरेपछि पश्चिमबाट सूर्य उदय हुन्छ, अनि 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए। अनि यो जेनजीले यो कुरो थाहा पायो। जस्तो जेनजीको माग के थियो भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी भनेको प्रधानमन्त्री।
प्रत्यक्ष
यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुन्छ त?
21 गतेको चुनावले तय गर्ने भयो।
होइन, त्यो पनि गर्दैन, यो भ्रम हो फेरि।
21 गतेको चुनावबाट आएको प्रतिनिधि सभाले 2/3 बहुमतबाट संविधान संशोधन
होइन, त्यो पनि हुँदैन, होइन, त्यो पनि हुँदैन, होइन, त्यो पनि हुँदैन। भ्रम सिर्जना गरिँदैछ यो। भोलि मान्नु जेनजी समूहले जम्मै प्रतिनिधि सभामा 2/3 ल्याए, संविधान संशोधन गर्न सक्दैनन्। किन? राष्ट्रिय सभा त नेपाली काङ्ग्रेस, एमाले र माओवादीको छ, दुईटै सभाको 2/3 चाहिन्छ, त्यतिले मात्रै पुग्दैन। 274 को उपदफा 5 कि 6 मा 7वटा प्रदेशमध्ये पाँचवटा प्रदेशले पास गर्नुपर्छ। यो जम्मै चाहिँ यो जेनजीले प्रतिनिधि सभामा फागुन 21 गते 100% चुनाव जिते भए पनि केही हुँदैन। यो संविधान र यो चुनावले यो काम गर्दैन, हाइज्याक भइसक्यो।
हाइज्याक भयो भन्छ नि, कसले हाइज्याक गर्यो?
त्यही जुन दिन यो संविधान मानेर यो संविधानमा शपथ खाइन् सुशीलाजीले र 3 गते गएर संविधानको चाहिँ दिवस मनाइन्, त्यहाँबाट गयो। यो संविधान दिवस मनाउनेले यो संविधान विपरीतको काम गर्छ।
दर्शकवृन्द, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो जेन-जी आन्दोलन जसरी नेपो बेबिज भनेर एउटा ट्रेन्ड चलेको थियो, नेताका छोराछोरीको विलासी जीवनलाई चाहिँ सामाजिक सञ्जालमा प्रस्तुत गरेर त्यसले त्यो आन्दोलनको रूप लियो पनि र 23 गते र 24 गते जुन घटना घट्यो, जुन आन्दोलन पश्चात केपी शर्मा ओली प्रधानमन्त्रीले राजीनामा दिएर अन्तरिम सरकार समेत गठन हुने परिस्थिति जुन निर्माण भयो, केही दिनको अन्तरालमा नेताहरू फेरि उठ्न थाले। पुराना दल भनिन्छ अहिले काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू फेरि राजनीतिक गतिविधिमा सक्रिय हुन थालेसँगै र एक किसिमले जेन-जी जसले आन्दोलन गरेका थिए त्यो जेनजीहरूलाई नै चुनौती दिने गरी चाहिँ नेताहरू अभिव्यक्ति दिन थालेपछि यति बेला फेरि जेन-जी समूहले चाहिँ झोले ट्रेन्ड भनेर चाहिँ नेताहरूसँग फोटो खिच्ने, नेताहरूको पछि लाग्नेहरूलाई चाहिँ एक्सपोज गरिरहेको छ। साँच्चीकै अब यति बेला जेनजीहरूले भने जस्तै पुराना दलहरू चाहिँ अब राजनीतिक गतिविधिमा सक्रिय हुनै नदिने किसिमले चाहिँ यो अवस्था अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। त्यो कतिपय काङ्ग्रेस, एमाले, माओवादीकै नेताहरूले अझ भनौँ भने जनार्दन शर्माले त पार्टी विघटनको दिशातर्फ अगाडि बढिसक्यो, अब पार्टीको औचित्य छैन भनिरहँदाखेरि त्यस्तै अवस्था सिर्जना भएको, यतिखेर पार्टीको औचित्य नभएको हो।
होइन, त्योभन्दा पनि यो के बुझ्नुपर्छ भने समस्याको एउटा कारक तत्त्व हुन्छ। अहिले हाम्रो देशमा जति समस्या आए त्यो समस्याको कारक तत्त्व भनेको 72 सालको संविधान। यसमा दुईजना मान्छेको वक्तव्य महत्त्वपूर्ण छ। एउटा पुष्पकमल दाहाल, बल्ल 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 यो मैले संविधान जोगाएँ भने। अनि राष्ट्रपति रामचन्द्र पौडेलको पनि एउटा वक्तव्य आयो, धेरै मिहिनेत गरेर मैले यो संविधान जोगाएँ, जुक्तिले।
बडो जुक्तिले भन्नुभयो उहाँले।
र यो देशको व्यथिति, अन्याय, अत्याचार, यो आन्दोलन हुनुपर्ने जम्मै कारक तत्त्व भनेको यो संविधान हो। यो संविधान चाहिँ यी भ्रष्टाचारी, देशद्रोही, देशको चाहिँ तपाईँको उद्योग कल कारखाना बेच्ने, रोजगार नदिने, 1 करोड मान्छेलाई विदेश लखेट्ने त्यो साधन भनेको चाहिँ यो संविधान हो। अब यो संविधान रहेसम्म यी पार्टीको धन्दा चालु रहन्छ। यो रक्षा कवच हो, बुलेट प्रुफ ज्याकेट हो। र यो अस्ति सरकार 27 गते बनाउँदाखेरि सुशीला कार्कीजीले अथवा जेनजीहरूले यो संविधान समाप्त पारेको भए चाहिँ एउटा अन्तरिम संविधान ल्याउने अथवा 47 सालको संविधान जारी गरेर पटापट भ्रष्टाचारीलाई थुन्न थालिहाल्ने। केपी शर्मा ओलीको गिरिबन्धु, पुष्पकमल दाहालको क्यान्टनमेन्ट एनसेल, अनि वाइट बडी, भुटानी शरणार्थी। अब अहिले त तपाईँको भन्नुहोस् न, यो 3 गते संविधान दिवसका दिन अब यो हाम्रो रक्षा कवच बचायौँ है हामीहरूले भनेर जसरी माओवादीले पनि आफ्नो आगजनी भएको भवनमै संविधान दिवस मनायो, एमाले पनि आफ्नो आगजनी भएकै भवनमा संविधान दिवस मनायो, काङ्ग्रेसले पनि संविधान हातमा लिएर यो संविधान जोगाउँ भने। यो संविधान जोगाउने भनेको भ्रष्टाचारी जोगाउने हो।
जेनजीले पनि भने नि, जेनजीकै अगुवा भन्नेहरूले संविधान हामीले यदि फालेको भए त यहाँ त भारतीय सेना आउँछ भनेर समेत भन्न भ्याए।
होइन होइन, त्यो संविधान खारिज गरेर संसारमा यस्ता क्रान्ति भएका छन्। त्यस्तो क्रान्ति भएपछि त्यसलाई व्यवस्थापन दुई किसिमबाट हुन्छ। एउटा यो संविधान काम नलाग्ने संविधान खारिज गरेर अन्तरिम संविधान बनाउने, अर्को यो संविधानले खारिज गरेको पुरानो संविधान जारी गरेर त्यसलाई काम चलाउ संविधानको रूपमा मानेर चुनाव गराएर बाँकी जनप्रतिनिधिले आवश्यक संविधान बनाउने, त्यस्ता दुईटा फर्मुला छन्।
तपाईँले भन्नुभएको दोस्रो विकल्प त हेरिएको रहेछ नि होइन? आम सञ्चार माध्यममा प्रकाशित भएको कुरा, राजासँग पनि त्यो विषयमा विकल्पको विषयमा छलफल भएको, तर राजाले दलहरूले नमानेसम्म म आउँदिनँ भनेर अडान कसेको कारण चाहिँ त्यो विकल्प नरोजिएको र सुशीला कार्की प्रधानमन्त्री भएको कुरा बाहिरिएको छ नि।
हो। अब त्यो मैले पनि सामाजिक सञ्जालमा पढेँ र त्यो जनआस्थाको माधव नेपालले कोड गरेको समाचार छ।
हो,
अहिलेसम्म हिजोबाट यो कुरो आएको, आजसम्म कसैले खण्डन मण्डन गरेको छैन।
छैन,
अब यो चाहिँ राजा ज्ञानेन्द्रले बुद्धि पुर्याउनु भयो।
बुद्धि पुर्याउनु भएको।
किन बुद्धि पुर्याउनु भयो भने भोलि एकछिनलाई भन्नुहोस् न, हिजोको आन्दोलनको रापमा यसरी नै हिजो नै राज संस्था पुनर्स्थापित भएको भए आखिर कोही मान्छे त फेरि विरुद्धमा विदेशीले परिचालित गरिहाल्छ, यहाँ द्वन्द्व हुन्थ्यो। अब नेपालको परिस्थिति के देखियो भने राज संस्था स्थापना नगरिकन यो देश नचल्ने परिस्थितिमा पुग्यो।
अब नेपाल राज संस्था पुनर्स्थापना हुन्छ त सर?
अब किन भन्दाखेरि अब होइन उहाँले होइन बस्ने होइन, उहाँले होइन दलहरूले जम्मै लेखेर दिनुपर्ने, उनीहरूको घर जोगाउनका लागि दिनुपर्छ।
राजाले त इन्कार गरिसक्नुभयो, अडान कसिसक्नुभयो, दलहरू मान्छन् त। अब
अब बेलायतमा राजाको टाउको काटेर फ्याँकेको होइन, 10-12 वर्षपछि फेरि तिनीहरूले नै ल्याए नि। यस्तै विदण्डा त्यहाँ पनि भएको थियो, यस्तै विदण्डा फ्रान्समा पनि भएको थियो,
कम्बोडियामा नि भयो,
कम्बोडियामा पनि भएको थियो। भने अब यिनीहरूले त राजालाई खुट्टा ढोगेर ल्याउनुपर्छ।
केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल प्रचण्ड, गणतन्त्र
ले राजालाई आइदेऊ, हाम्रो ज्यान बचाइदेऊ, देश बचाइदेऊ। हिजो त माधव नेपाल लगायतले त छलफल त गरे रहेछ।
त्यो शरण पर्नुपर्ने स्थिति छ र दलहरू त यो संविधानलाई जोगाउँ भनिरहेका छन्, अझै पनि
अब छ न के? होइन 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 होइन, पहिले देश जोगाएर तपाईँको ज्यान जोग्यो भने न संविधान जोगाउने अझै खतरामा छ त।
ज्यान अझै खतरामा छ।
यो रोकिन्छ यो जेनजी आन्दोलन?
त्यो झोले ट्रेन त सुरु भइसक्यो, मैले तपाईँले सुरुमा भने नि।
रोकिँदैन। आइसक्यो यो कुरो, धोका भयो है। जतिखेर नेपालमा कस्तो हुन्छ भने 7 सालमा पनि क्रान्ति भयो, सम्झौताबाट धोका भयो। 46 सालमा पनि क्रान्ति भयो, सम्झौताबाट धोका भयो। 62-63 सालमा पनि पुष्पकमल दाहालले 17,000 मार्दा संसदीय व्यवस्थाको विरुद्धमा भनेर मारे। उनको के भनाइ थियो भने संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने। अनि प्रचण्डले पनि दलसँग के सम्झौता गरे भने त्यो कुकुरको मासु बेच्ने पसलको सेयर कति हो मलाई, त्यो कुकुरको मासुको बेच्ने पसल, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पसलको यिनी पार्टनरसिप भए।
पुष्पकमल दाहाल संसद पाए अनि आफ्नो कुरो छोडिदिए।
संसद पाए त्यस बखत।
त्यसैको परिणाम हो अहिले। हिजो उहाँहरूले क्रान्ति गरेर जब आइसकेपछि प्रचण्डले नै बालुवाटारमा एसियाको माथि पुर्याइदिन्छु भने,
सिङ्गापुर बनाउँछौ 10 वर्षमा,
स्विजरल्यान्ड पुर्याउँछु भने, सबलाई रोजगार भने, शिक्षा स्वास्थ्य निःशुल्क भनौँ, चिरिक्क केही भएन। भएका उद्योग कारखाना बेचेर खाए, सरकारी सम्पत्ति लुटेर खाए, जो सरकारी जग्गा लुटेर खाए, कसैलाई केही भएन। हेर्नुहोस् है, माधव नेपाललाई ललिता निवासमा मुद्दा लागेन। जब चाहिँ भुटानी शरणार्थीमा ठुला ठुला नेताका मान्छेको नाम पोलिन थालो, पुलिसलाई सरुवा गरेर त्यो मुद्दा चाहिँ तपाईँको चाहिँ अदालतमा बुझाइयो, ती न्यायाधीशलाई पनि सरुवा गरियो। गिरिबन्धुमा त कुरै आएन, कसैले हिम्मतै गरेन। अनि त्यसैको परिणाम चाहिँ जेन-जी आन्दोलन हो, यो असन्तुष्टि हो, यो 10 वर्षको असन्तुष्टि भन्नुहोस् न।
10 वर्षको कि अझ यो 30औँ वर्ष 35औँ वर्ष 70 वर्षदेखिको असन्तुष्टि, 7 सालदेखिका होइनन्।
46 सालदेखिका कुरा हो नि, 46 सालबाट बढी उग्र भयो यो। अब यो भएपछि अब एकछिनलाई भन्नुहोस् न, हाम्रो देशको प्रहरी यति राम्रो प्रहरी हो, एसियामा सबभन्दा राम्रो प्रहरीको रूपमा नाम कमाएको तपाईँको नेपालको कुनै समयमा सशस्त्र प्रहरी सेनाको लागि सौता हालेको संस्था।
कुनै समयमा
अब गार्जेनसिप नभएको कारणले ठ्याक्कै चाहिँ 10 जना मान्छे 20 जना मान्छे जाने बित्तिकै पुलिसले हात उठाए। त्यसको कारण के हो भने संरक्षण गर्ने संस्था भएन,
अभिभावक भयो,
अभिभावक भएन। भोलि एकछिनलाई भन्नुहोस् न, ती पुलिसले गोली चलाएर चाहिँ जम्मै तपाईँको आगजनी गर्न नदिएको भए ती गोली चलाउने प्रहरीको जागिर जान्थ्यो। छोडिदिए ल मेरो जागिर जानुभन्दा लैजाऊ, ड्रेस फ्याँकेर बन्दुक पनि जिम्मा लाएर भागे। भनेपछि यसको अर्थ सेनाले पनि यत्रो आगजनी किन रोकेन त भन्दाखेरि त्यो पनि मैले पनि केही सेना मैले उठाएँ।
प्रश्न उठ्यो नि धेरै।
उनीहरूको तर्क गराइ के रहेछ भने अहिलेसम्म 72 सालको संविधान कायम छ, खारिज भएको छैन। 72 सालको संविधान बमोजिम सेना परिचालन हुनलाई सुरक्षा परिषदको मिटिङ चाहिन्छ, निर्णय चाहिन्छ। त्यो सुरक्षा परिषदको निर्णयको आधारमा मन्त्री परिषदले पास गर्नुपर्छ। मन्त्री परिषदले पास गरेर राष्ट्रपतिले सेना परिचालन गर भनेर चिठी नआइकन हामी सेना परिचालन भयौँ भने भोलि यिनीहरूले हामीहरूलाई नै फेरि के हो भने संविधान मिचे सेनाले भनेर लगेर आयोग बनाएर यिनीहरूले हाम्रो जागिर खोज्छन्। संविधान बमोजिम राष्ट्रपतिबाट सेना परिचालन भएको भए हामी जम्मै यो आगजनी दिएका जे जे अदालतका सिंहदरबार डढाएको हामी त्यसलाई कन्ट्रोल गर्थ्यौँ। हाम्रो त हात बाँधिदिएको थियो, हेर्नुहोस् है,
एउटा बचेको संस्था पनि मर्ने अवस्थामा
होइन यिनीहरूले मारे। जब यस्तो सङ्कट आउने बित्तिकै सुरक्षा परिषदको मिटिङ त बोलाउनु भयो बालुवाटारमा, इमिडिएट निर्णय गरेर मन्त्री परिषदको निर्णय गरेर इमिडिएट चाहिँ तपाईँको राष्ट्रपतिबाट सेना परिचालन, तपाईँलाई थाहा होला अब फागुनमा चुनाव हुँदैछ, 21 गते चुनाव हुनुभन्दा एक महिना अगाडि राष्ट्रपतिले सेना परिचालनको आदेश दिन्छ।
ओलीजीले फागुन 21 गते चुनाव हुन्छ, फागुन 21 गते।
त्यो हुने नहुने अलग कुरो, त्यो अहिले चर्चा गरेको छैन। मैले सेनाको चर्चा के गर्दैछु भने सेना प्रहरी र सशस्त्र जस्तो परिचालन हुँदैन। सेनालाई खुट्टा बाँधेको छ यो संविधानले। के भनेको छ भने सुरक्षा, राष्ट्रिय सुरक्षा समितिको निर्णय, मन्त्री परिषदको निर्णय, राष्ट्रपतिबाट सेना परिचालन भएपछि मात्रै हामी ब्यारेक छोडेर बन्दुक लिएर निस्किन सक्छौँ। त्यो तिनटै निर्णय नभए हामी निस्क्यौँ भने हामीलाई लगेर भोलि हेक लान्छन् यिनीहरूले। चाबी उनीहरूका हातमा छ, हेर्नुहोस् है, सेना परिचालन। अब चाबी नभइकन गाडी स्टार्ट हुन्छ त?
सेनाले पनि यति बेला सुझबुझपूर्ण निर्णय।
अहिले त सुझबुझपूर्ण निर्णय गरौँ।
अब हामीले अघि कुराकानी गऱ्यौँ नि, राजालाई विकल्पको रूपमा हेरिएको भनेर माधव नेपालले भनेका कुरा कोट गरेर समाचार आए। अब सेनापतिको त्यो 24 गते रातहरू पनि तोडफोड भयो, यसले के सङ्केत गरेको छ?
अब एउटा चाहिँ के सङ्केत गरौँ भने राजा ज्ञानेन्द्रले हिजो 62-63 सालमा 19 जना मर्दा, आन्दोलनमा मर्दा मलाई जनता मानेर सत्तामा बस्नु छैन, देशलाई भुटान बनाएर पनि सत्तामा बस्नु छैन, नेपालीलाई शान्ति हुन्छ, सुख हुन्छ, रोजगार हुन्छ, विकास हुन्छ भने म बाधक हुन्न है। म देश छोडेर भाग्दा पनि भाग्दिनँ।
भनेर जुन देशमा बस्नुभयो र उनले कुनै काम गलत गरेको भए त उनलाई कारवाही गर्थे, एक थोपो पनि गलत गरेको रहेनछ। अहिले जनताले के भन्न थाले भने राजाको के दोष रहेछ त? हिजो हेर्नुहोस् 19 जना मर्दा छोडिदिए, भुटान बन्न मानेनन्, बारेर विदेश भागेनन्, दोषी थिए भने त भाग्थे होलान् नि त, भागेनन्।
त्यहाँ युवाहरूले भने नि
अहिले नेपाली जनताले के भन्न थाले भने राजाको के गल्ती रहेछ त, दललाई किन राजा पचेन भन्दाखेरि राजा हुँदाखेरि निर्बाध रूपमा भ्रष्टाचार गर्न दिएन। हेर्नुहोस् है, अहिले शेरबहादुर देउपाको एउटा त्यतिखेर महाकाली सन्धि पास गर्ने बेलाको एउटा क्लिप फेसबुकमा आउँछ।
राजाले मानेन
राजा होइन, उनी के भन्छन् भने राजाले म प्रधानमन्त्रीलाई यो महाकाली सन्धि देशको अहितमा छ, यो सन्धि तिमी खारिज गरेर आउनु है दिल्लीमा गएर भनेर राजाले भने, म त महाकाली सन्धि भारतलाई बुझाउन पो गएको मान्छे, म भारतलाई बुझाउन गएको मान्छेलाई राजाले महाकाली सन्धि खारेज गर भन्छन्। अब शेरबहादुर ठिक रहेछन् कि राजा ठिक रहेछ त? महाकाली सन्धि पास भएपछि नेपाललाई के भयो त? यही केपी शर्मा ओली हो, महाकाली सन्धि पास भएपछि पश्चिमबाट सूर्य उदय हुन्छ, अनि 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए। अनि यो जेनजीले यो कुरो थाहा पायो। हामीहरूले यो 10-8 वर्षमा जति तपाईँहरूसित सामाजिक सञ्जाल अथवा युट्युबसँग जति हामीहरूले बोल्यौँ, जम्मै यथार्थ कुरो त यो पो रहेछ त।
हो, जनतालाई तपाईँहरूले पनि धेरै सचेत बनाइदियो।
झरै सचेत बनायौँ। त्यही कारणले उनीहरू सामाजिक सञ्जाल चाहिँ बन्द गर्न गए। त्यो सामाजिक सञ्जाल बन्द गर्नु भनेको हाम्रा मुख बन्द गर्नु हो। जनता भड्के आए, युवा आए। अब मैले चाहिँ के देखिरहेको छु नि, युवाले अब यो देशको भविष्य उज्जवल छ। तर सुशीला कार्कीजीले र त्यहाँ वार्ता गर्न जाने जेनजीले एउटा गल्ती भयो। यो संविधान समस्या संविधानमा छ।
स्वतन्त्र
जस्तो जेनजीको माग के थियो भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी भनेको प्रधानमन्त्री।
प्रत्यक्ष
यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुन्छ त?
21 गतिको चुनावले तय गर्ने भयो।
होइन, त्यो पनि गर्दैन, यो भ्रम हो फेरि।
21 गतिको चुनावबाट आएको प्रतिनिधि सभाले 2/3 बहुमतबाट संविधान संशोधन,
होइन, त्यो पनि हुँदैन, होइन, त्यो पनि हुँदैन, होइन, त्यो पनि हुँदैन। भ्रम सिर्जना गरिँदैछ। यो संविधानको धारा 274 मा संविधान संशोधनको प्रावधान छ। जस्तो अहिले उदाहरणलाई भन्नुहोस्, अहिले नेपाली काङ्ग्रेस र एमालेको प्रतिनिधि सभामा 2/3 छ, संविधान संशोधन भयो त? भोलि मान्नुहोस् जेनजी समूहले जम्मै प्रतिनिधि सभामा 2/3 ल्याए, संविधान संशोधन गर्न सक्दैनन्। किन? राष्ट्रिय सभा त नेपाली काङ्ग्रेस, एमाले र माओवादीको छ, दुईटै सभाको 2/3 चाहिन्छ, त्यतिले मात्रै पुग्दैन। 274 को उपदफा 5 कि 6 मा 7वटा प्रदेशमध्ये पाँचवटा प्रदेशले पास गर्नुपर्छ।
त्यो त प्रदेश सभा र नगरपालिकाबाट मत जाने हो, राष्ट्रिय सभामा
होइन, अहिले प्रदेश सभा कायम छ। फेरि फागुन 21 गते सुशीला कार्कीजीले गराएको चुनाव भयो भने मानौ अहिले कल्पना गरौँ चुनाव हुन्छ, जम्मै जेनजीले जित्छन्।
कायम छ।
अब जेनजीको भनाइ बमोजिम संविधान संशोधन हुन्छ त? किन भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट मिटिङबाट 2/3बाट पास हुनुपर्छ। राष्ट्रिय सभामा त जेनजी छैनन्, खेन्जी मात्रै छन्। हेर्नुहोस् है, को को खेन्जी छ भन्दाखेरि माओवादी खेन्जी छ, एमाले खेन्जी छ, काङ्ग्रेस खेन्जी छ। अनि यो संविधानको यो प्रावधान 274 को उपदफा धारा 6 मा होला, 7वटा प्रदेशमध्ये 4वटा प्रदेशले त्यो संविधानको पास गर्नुपर्छ। अहिले 7वटामा जेनजी होइन खेन्जी छन्। अनि जेनजीको माग बमोजिम त्यो प्रदेशवाला जो अहिले कायम छन् प्रदेश है, कस्तो अधुरो काम गरेका, केन्द्रको संसद चाहिँ विघटन, प्रदेश कायम। फेरि मान्छेको भनाइ 886 संसदमा प्रश्न उठाए नेपाली जनताले, किन चाहियो 8वटा राष्ट्रपति, किन चाहियो 7वटा प्रदेश केन्द्रको रामचन्द्र पौडेल, 8वटा प्रधानमन्त्री, 8वटा राष्ट्रपति, 8वटा सरकार। अब त यो जम्मै चाहिँ यो जेनजीले प्रतिनिधि सभामा फागुन 21 गते 100% चुनाव जिते भए पनि केही हुँदैन।
भनेपछि यहाँनिर प्रत्यक्ष निर्वाचित कार्यकारीको माग जुन राखिएको थियो त्यो
यो संविधान र यो चुनावले यो काम गर्दैन, हाइज्याक भइसक्यो।
हाइज्याक भयो भन्छ नि, कसले हाइज्याक गर्यो?
त्यही जुन दिन यो संविधान मानेर यो संविधानमा शपथ खाइन् सुशीलाजीले र 3 गते गएर संविधानको चाहिँ दिवस मनाइन्, त्यहाँबाट गयो। यो संविधान दिवस मनाउनेले यो संविधान विपरीतको काम गर्छ।
तर यो पर्दा पछाडि चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह छन् भनिन्छ। हिजो बालेन शाह र सुशीला कार्कीको पनि भेटघाट भयो।
हो,
अब एउटा स्थानीय पालिकाको मेयरले अब सरकार चलाउने स्थिति आयो भन्ने चर्चा पनि।
सरकार पनि दुईटा दुईटा टोली बनेर, बालेनको एउटा टोली अरे अनि सुशीला कार्कीजीको सरकारको एउटा टोली, यो पनि बुझ्न नसकिने कुरा हो। यसको पछाडिको खेल अब अहिले अब जम्मै आयो नि।
यसको पछाडि बारबारा फाउन्डेसन छ भनिन्छ, मन्त्रीहरू सबै
अहिले मन्त्रीमण्डलदेखि दुर्गा प्रसाईले भनेनन् जम्मै सुशीला कार्की फलाना मितिको बारबारा फाउन्डेसनको कार्यक्रममा जानुभएको, दुर्गा चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीको श्रीमान फलाना कार्यक्रममा जानुभएको, अनि यो सञ्चार मन्त्री फलानु कार्यक्रमका जगदीश खरेल, अनि फलानुको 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 जम्मै अहिलेको मन्त्री हो।
जगदीश खरेल, रामेश्वर खनालको पनि आयो।
अहिलेको मन्त्रीमण्डल भनेको बारबारा फाउन्डेसनको मन्त्रीमण्डल
बारबारा फाउन्डेसनले नै यो सरकार गठन गर्यो भन्छन् क्या।
त्यही भन्छन्, मैले पनि त्यही सुन्छु।